नमस्कार दर्शकवृन्द, यति बेला हामी पोखरा महानगरपालिका 31 बेगनाथ लक्ष्मीनारायण मन्दिरमा छौँ। केही समय अगाडि उद्घाटन भइसकेको हो यो मन्दिरमा र आज यस मन्दिरको बारेमा केही ऐतिहासिक कुराको विषय लिएर चाहिँ हामी एकजना बुवासँग कुराकानी गर्न जोडिएका छौँ। बुवालाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ हाम्रो मध्य नेपाल अपडेटमा बुवा।
बाबुहरूलाई पनि धन्यवाद छ, आशीर्वाद छ।
यो मन्दिरको विषयमा केही ऐतिहासिक कुरादेखि लिएर यो कसरी बन्यो अथवा यहाँका स्थानीयहरूले कसरी बनाउनु भयो, यसको प्रचारको लागि के गर्नुभयो, केही छोटकरीमा हाम्रो दर्शकहरूलाई बताइदिनु।
अब हाम्रो यो चाहिँ नि पहिले हाम्रो यी बराजी नि हाम्रो शक्तिशाली अघिदेखि चाहिँ बनाएर जाने यहाँनिर महाखडेरी हुँदा नि उहाँको चाहिँ भजन कीर्तन गर्दाखेरि उत्खेर पानी आएर बस्ने ठाउँ नभएर पनि मान्छेहरू टाउको गएर बसेर त्यस्तो पनि प्रकृति चाहिँ एकदम जाजुलले चाहिँ भगवान् चाहिँ अब चाहिँ बराह हुन्, तिनीको संरक्षण गर्दा गर्दै अब यो यतिले भएन र हामी सबै राज्य छिमेकीहरू मिलेर 5 वर्ष पहिलेदेखि यहाँ लगाइ परेर अहिले चाहिँ नि अब विभिन्न सङ्घ संस्थाबाट हाम्रा 40 वर्षभन्दा मुनिका युवाहरू जागेर चाहिँ अहिले यसमा जाने सङ्घ संस्थाहरूले गाउँलेले चन्दा गरेर बनाएर जाने यो अहिले चाहिँ भर्खर उद्घाटन भयो।
हजुर। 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 हजुर।
अब चाहिँ यहाँ 4वटा रोचा छन्,
हजुर।
व्यक्तिले चढाए क्या समूहले। अब 18-20वटा चाहिँ यहाँ घन्टी ठुला ठुला घन्टी छ, त्यहाँ 40 किलोको यहाँ घन्टी छ।
ए हजुर।
र यसरी यहाँ जाने अहिले आगमन्तहरू जाने पहिले पहिले अलिअलि थियो भने अहिले जाने दिनप्रति बढ्दै गइरहेको छ।
हजुर।
यसमा आस्था धेरैको छ, सहयोग र साधना समयमा छ। यसमा चाहिँ ठुलो विश्वास र साथले काम भइरहेको छ। काम चाहिँ यसले प्रख्यात होला भन्ने मेरो विषय छ। अनि हाम्रो 300 वर्षभन्दा पहिले हाम्रो पुर्खाले यहाँ पहिला नै यसको सृष्टि भएको हो, थाहा भएको भनौँ न, यो बराहको यिनै बराहको संरक्षण गर्दा गर्दा यी पञ्चदेवहरू हामीले थापित गरेर यहाँसम्म ल्याइयो छ।
300 वर्षभन्दा पहिला नै। हजुर। हजुर हजुर। हजुर।
अहिले यहाँ अब 1 महिना भयो म यहाँ बसेर यसो बिहान बेलुका धुपबत्ती हेर्छु।
हजुर। हजुर।
यसो दिउँसो कोही जाने पर्यटकहरू कोही यताउति आउनेलाई गएपछि त बन्द हुने भयो ढोका, दिनभरि खोल्न नि भएन, मान्छे बस्नु पऱ्यो भनेर यसो त्यहीँनिर घर भएर गएर नजिकै भएको हुँदाखेरि म कसैले पुजारी राखेर बसेको नि होइन, कसैले केही राखेको होइन, म आफ्नै स्वयं इच्छाले अब बुढेसकालमा केही गर्न सकिँदैन, अब यहीँ भगवान्सँग जान्छु, आउनेले दर्शन गर्छन्, आज फुलपाती चढाइदिन्छु, त्यहाँदेखि अस्ति नैवेद्य खुवाइदिन्छु र दर्शन अर्चन ढोका खोलिदिन्छु भन्ने मैले यही के प्रभावले र मान्छेहरू आइरहेका छन्।
हजुर। भएन। हजुर। ए हजुर। हो।
तपाईँहरू जस्तो जाने साथीभाइ यस्तो बाबुहरू महिलाहरू धेरै महिलाहरू आउँछन्।
यो तपाईँको यो इतिहासको रूपमा यहाँ चाहिँ कसरी अब यहाँ के वरदान माग्यो भने के पाइन्छ? हरेक आस्था छ नि भगवान्प्रति।
यस्तो छ। अब यहाँ वरदान भन्ने मैले डुवा चलाउँथेँ अघि, अनि दुईवटा जाने केटाकेटी आए, अनि त्यहाँ बराजीमा लिएर गएपछि यस्तो हुन्छ, जानु पऱ्यो यहाँ के भन्नुहुन्छ भने तपाईँ के छ भन्दा हाम्रो आमा त छैन, धेरै भयो सन्तान भएको छैनन्, यहाँ हुन्छ भने त्यहाँ जानु पनि त हिँड्नुहोस् त्यहाँ लगेर, त्यहाँ तपाईँलाई हुन्छ भनेर उनीहरूलाई यहाँ ल्याएर दर्शन आएर लिएर गएपछि 3 वर्षपछि छोरछोरी सन्तान भयो भनेर आएर दर्शन गरेर पूजा गएको म जान्दछु है, आफैसँग आएर।
ए हजुर। हजुर। हजुर।
यस्ता प्रकृतिहरू सबै आउँछन् भनेको जस्तै राम्रै भएछ भन्छन् के अरे है।
हजुर हजुर।
सबै आफूले देख्ने कुरो त भएन, यहाँ आउने जानेलाई मात्रै देख्ने हो होइन।
हजुर।
त्यस्तो चाहिँ आस्थामा धेरै विश्वास छ, यहाँ प्रख्यातै छ चाहिँ यो बराहको चाहिँ साक्षातै छन् यहाँ बराह।
हजुर।
अब बराहको साथसाथै अब त लक्ष्मीनारायण भए, दुर्गा भए, गणेश भए, पार्वती भए, राम त्यहीँ छन्, कृष्ण त्यहीँ छन्, सरस्वती त्यहीँ छन्, शिव मन्दिर त्यहीँ छन्, शिव छन्, यो सम्पूर्ण देवदेवताहरू छन्।
हजुर।
यिनैको यसलाई बिहान आएर जाने जान्नु त के छ र, जाने यसो फुलपाती चढाउने, बत्ती बाल्ने रे प्रक्रिया चलेको छ। यहाँ प्रख्यातै छ, जाने यसलाई विश्वासै छ।
हजुर। एउटा बेगनाथ ताल यति ठुलो छ होइन, बेगनाथ तालको यो ठ्याक्कै टापुमै भनौँ एउटा टुँडामा यति सुन्दर मन्दिर बनेको छ होइन।
हजुर हजुर
अब यतापट्टि नि यति ठुलो रहेछ ताल, यतापट्टि नि तालै छ होइन, उता पनि त्यति ठुलो छ, एउटा टापुमा छ। यसले एउटा सुन्दर छ होइन, यो ठाउँै एउटा सुन्दर पनि हो, एउटा पर्यटकको हिसाबले हेर्दा पनि पर्यटन क्षेत्र पनि हो।
हो।
अब यो अझ कसरी जाँदाखेरि यसमा चाहिँ महानगरपालिकाले कतिको चासो लिएको छ?
महानगरपालिका यस्तै हुँदो रहेछ। यस्तो के हुन्छ भने महानगरपालिका यो प्रवृत्ति के हुँदो रहेछ भन्नुहुन्छ भने यी 5वटा उम्ला छन्,
हजुर। हजुर। हजुर।
एउटा चरोड र दुईवटा मुख भएको, सुन्नुभयो, एउटा चरोड र दुईवटा मुख भएको, अनि पेट त एउटै, भन्दा त्यो मुखले भन्दा यसले खान्छ त्यसले खानु भन्छ, त्यो उसले त्यो नखाने, उसले बिख खायो, पेट त एउटा मऱ्यो नि।
हजुर। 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 मऱ्यो मऱ्यो।
यो महानगरपालिकाले
अँ,
दुईवटा पेट छन्, दुईवटा मुख छन्, माले र जाने काङ्ग्रेस।
उम्,
त्यसले गर्दा
उम्,
हुनपर्ने भयो होइन भन्नुभयो।
अँ, किनकि अब
हाम्रो यहाँ वडा अध्यक्ष काङ्ग्रेसको पऱ्यो, सब पुरा संसद त्यो अरू अध्यक्षहरू सब सदस्यहरू कम्युनिस्टका परे, ऊ एउटा अध्यक्ष पऱ्यो एक्लो।
हजुर। उम्, उम्, अँ,
अनि त्यहाँबाट मैले जाँदाखेरि त अब तँलाई मेरो यत्रो कति क्षेत्र गण्डकी क्षेत्र हेर्नु गण्डकी प्रदेशै हेर्नु छ, यहाँबाटलाई क्यार्ने भनेर कनिका छर्ने पनि गाह्रो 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 क्या दिएका छन्।
उम्, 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 उम्,
यहाँ आफू वडा अध्यक्ष भएर त्यसैको उद्देश्यमा र हाम्रो गाउँको सहभागमा युवाहरू जागेर कहीँ कतै गएछन्, कहीँ कतै गरेका छन्। यी केटाहरूले चाहिँ ए तेरो बाउ यस्तो आमा यस्तो मोटो मन्दिरमा दिएका छन्, एउटा घन्टे झोडा उताको झोडा यसरी लिएर गर्नुपर्छ गर्नुपर्छ भने आमा समूहहरूले चाडहरू चालेका छन्, दुईवटा साना गाउरी छन्, यो 22-25वटा यस्ता चाहिँ घन्टी छन्।
उम्, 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 हजुर
यो प्रकृतिमा सबै जागेका छन्।
हजुर हजुर।
अब चाहिँ यसलाई अब यो संरक्षण गर्दैखेरि हुँदैछ। अब यो बाटो पनि यो
बन्दै रहेछ, राम्रै छ भनौँ।
बन्दैछ, अहिले बन्छ झन् यो बजेट परिसकेको छ भने छन्।
अँ, हजुर
यसले झन् यसो रूप राम्रो लिएर जाने जमाना फेरिँदै गयो र जाने अब केटाहरू युवाहरू जागेको देख्दाखेरि भविष्यसम्म राम्रै होला होला के हुन्छ भन्ने आशामा छौँ है।
हजुर। उम्, अँ, हजुर हजुर।
किन अब आज हामी त अब मुखै मात्रै भयो, अब केही गर्न सकिँदैन, अब कमाइ पनि छैन, छैन, दिन पनि सकिँदैन।
हो।
हामी त राम्रो राम्रो भन्ने आज जन्मियो त्यसमा।
भनेपछि महानगरपालिकाप्रति चाहिँ तपाईँ अलिकति दुःख मन बेसाउनुहुन्छ यति बेला,
अनि यति बेला त जाने अलिकति जाने
किनकि अब एउटा तालको बिचमा पनि बिचमा टुँडामा।
सुन्नुहोस्, किन भन्नुहुन्छ भने अब यहाँ जाने यसको कथा पनि धेरै छ।
हजुर हजुर
तर पनि हाम्रो जाने यहाँ हाम्रो जाने अब 35 सालदेखि त डुवाको जाने कार्य समिति बनाएर रजिस्टर गरेर दर्ता गरेर जाने डुवा नम्बर बनाएर कर दिएर आएको।
हजुर।
अब हुँदा हुँदै त्यहाँ अहिले लगभग 400 डुवा पुगिसके।
उम्,
त्यसमा चाहिँ यस्तै भएन, अब मान्छेलाई घट्टा पऱ्यो, मान्छेलाई फुर्र जाँदा खुर्र आउनु पऱ्यो, पैसा तिर लाउनु ठाउँ कसैले त पैसा तिर लाउनु पर्छ नि।
हो।
अनि बोर्ड चाहिँ पाइडल हालियो, पाइडल हाल्दा चाहिँ डुवा पाइडल हालेर भएन भनेर मोटर बोर्ड हालियो है।
उम्, उम्,
मान्छे अझै आकर्षित हुँदै गए भनेपछि भएन, यसले नि अझ थप्नु पऱ्यो अर्को फाइबर बोर्ड पनि 5 मिनटमा वारिपारि हेर्ने फाइबर बोर्ड मेसिनबाट ल्यायो।
उम्, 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 अँ,
त्यसले गर्दाखेरि झन् यहाँ एउटा एउटा धनाढ्यहरू लिएर गएर झन् उहाँ पालिका गएर बसेपछि मान्छेहरूलाई गएर चाहिँ जल्दी जल्दी गरेर गर्नु भनेको सेयर लिएर आउने क्याट्नु भनेको उनीहरूले आफूले सेयरले गर्ने कब्जा गर्ने, अब जाने मिहिनेत गरेर फल नपाउने, उनीहरू सेयर खाने र जाने बस्ने दिनभरि अरू हुन्छ भनेर बस्ने गरेर 6 महिना भयो बन्द गरिदियो।
उम्, उम्, हजुर। ए,
दुःखको कुरो क्या, त्यसले यहाँ दिएर मात्रै भएन, सबैले बन्द गरिदियो।
अँ,
कति 400 डुवा छन्, 400 डुवामा 400 त जाने मान्छे कृषक भए है। ती 400 मध्येमा परिवार कति होलान्?
हजुर। हो।
400 घर धुरीको हो, परिवार कति होलान्?
परिवार अहिले यदि अवस्था गाह्रो छ र अब गुजारा चलाउने त्यही अवस्था थियो।
यस्तो यस्तो अवस्थामा अब लिएर बसिरहेको छ, त्यति भएर छन् कति 200 जना त त्यही डुवाको भरमा मात्रै छन्।
हो। हजुर हजुर।
यस्तो अवस्था त्यो दुःख लागेको कुरो यो हो क्या। अब सबै कुरा भनेर त त्यो के भन्छ त्यो सुन्दैनन्। अब वास्तविक छोटो मिठो कुरा अनि अरू केही छ भने सोध्नुहोस्, त्यहाँ दुःख लागेकै कुरा हो।
अँ, उम्। अब यो यहाँ आउनको लागि हामी डुङ्गाबाट नै आउन सक्छौँ होइन?
डुवाबाट आउन सकिन्छ, डुवा आउन सकिन्छ।
बेगनाथ तालबाट डुङ्गा चढेर यहाँसम्म आउन सकिन्छ।
अब यस किनभने अब तपाईँहरूलाई अब 18-20 जना आउने हो भने अब 3000मा जाने लाने ल्याउने हुन्छ।
ए,
18-20 जना भनेपछि त कति भयो, 20 जना आयो भने 150 लाग्यो, आउनु जाने भयो।
ल भयो।
सानो बोर्डमा आउनु भने 700 लाग्छ,
अँ, उम्, अँ, पऱ्यो, त्यो सस्तो पऱ्यो।
महँगो भयो, महँगो भयो नि। अब 18-20 जना त हुनु पऱ्यो है। त्यस्तो 18-20 जना 20-22 जना आउनु त जाने अब 3000 तिरेपछि त सुर्र आयो, यसो दर्शन गऱ्यो, सुर्र गइहालिन्छ, आधी घन्टा उहीँ पुगिन्छ, त्यो त सस्तो पर्छ।
अँ, पुगिन्छ।
तर के भन्छ भने एकजना ल्याउने कुरो भएर 3000 तिर्नु पऱ्यो, 18-20 जना जाने 22 जना जाने हुनु पऱ्यो।
भएन। उम्, अँ,
त्यस्तो छ क्या। अब यसमा यसो जाने अब यो भविष्यको लागि अब सबैले जाने सबै दत्तचित्त यस्तै बाबुहरू खोज्दै आउँदा यस्तै आउँदा प्रचारक हुँदा हुँदै जाने यसको भविष्य।
हजुर। अहिले यति बेला यो ठाउँको निकै प्रचार भएको छ।
हजुर
अनि हामीले अब मिडिया मार्फत पनि धेरै कुराहरू देख्छौँ यो मन्दिरको बारेमा।
हजुर
एकै अगाडि पनि पत्रकार साथीहरू दाइहरूले पनि हाल्नु भएको थियो होइन। यो भाइरल जस्तै भएको थियो एक जग्गा होइन।
हजुर
यो भाइरल हुँदाखेरि तपाईँलाई कति खुसी लाग्छ आफ्नो ठाउँको यसरी प्रचार हुँदाखेरि?
होइन, यसो त खुसी त अब अत्यन्तै खुसी भयो नि।
हजुर।
लाखौँ धपाएर जाने लिएर बसेर जाने बाघले खान्छ कि भनेर एक्लै आउन डराइन्थ्यो, अहिले जाने लिएर गएछन्। अब यहाँ म त यहाँ कोठा नभएर आनन्दसित राति पनि आनन्द, यहाँ केही भए पनि हुन्थेन, हुँदैन, केही पनि हुँदैन। एउटा कोठा सानो राम्रो एउटा कोठा भयो, आनन्दसित घरै नगइकन यहाँ आनन्द बस्नु मन लागेको छ। मन लाएर भएन के अरे, यो मन्दिरभित्र सुतेर भएन, एक रात त बिताउने भए त हुन्थ्यो, खाना नि पऱ्यो, पकाउनु नि पऱ्यो होइन।
हजुर। भएन। हजुर। पऱ्यो। अब यहाँ चाहिँ अरू के के बनाउने योजनाहरू केही छ कि?
त्यसमा त्यसरी अब यहाँ त जाने अब यो त्यहाँ चारवटा शिला त्यहीँ छन्, राम सीताको शिला छ,
ए हजुर। हजुर।
राधा कृष्णको शिला छ, सरस्वतीको शिला छ।
हजुर। हजुर।
ती अब ती बाहिर त्यहीँ भित्र मात्रै राखिएको छ। अब अव्यवस्थितै भन्नु पऱ्यो नि, अब त्यहाँ व्यवस्था भइसकेको छैन है।
हजुर। हजुर। अनि बुवालाई एउटा कुरा सोधिहालेँ है, अब जसरी नै हामी यसरी नै पत्रकार साथीहरू जो पनि आउनु होला अथवा कोही भिडियो गर्न आउनु होला, कोही टिकटक बनाउन आउनु होला, कसैले फेसबुकमा रिल बनाउनको लागि आउनु होला होइन, त्यो आउँदाखेरि हामीले मूर्ति देखाउन पाइन्छ कि पाइँदैन?
होइन यस्तो अब झन् किन भने यहाँ मूर्ति छ नि, यता मैले यता ढोका यहाँ मूर्ति उता फर्काएर राखेको छ दक्षिणतिर पस्ने। अहिले किनभने तपाईँहरूलाई यहाँ मोटामोटी झन् हिसाबहरू सब म बसेकै के त तपाईँले जुन ढोका खोल्यो भने त्यो ढोका खोलिदिन्छु म, हेर्न पाइन्छ है।
हजुर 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 हजुर।
अब किनभने मान्छे पनि हेर्नुपर्छ। अब जाने भने त अस्ति 10-12 जना केटाहरू आएको थिए, हर्र आयो हर्र आयो, पानी सानी खायो, उता लिएर गए, त्यहाँदेखि मन्दिर चाहिँ त्यस्ताले हेर्छु भनेर चाहिँ खोलेर गयो होइन। यहाँ त्यहाँदेखि चारवटा रोजा थिए, दुईवटा गाउरी थिए। त्यस्ता चाहिँ त्यो पौडी खेल्न जाने पिकनिक आएका आएका जाने के हार्ने हुन् के हार्ने हुन्, तिनलाई त कन्नु फर्केर बस्नु परेन होइन। मान्छेको स्वभाव र शैली हेर्नु पऱ्यो। त्यसो भन्दाखेरि अब त पाइन्छ।
होइन, मैले किन प्रश्न जोडेको भन्दा तपाईँलाई कतिपय ठाउँमा चाहिँ भित्र चाहिँ नदेखाउने, बाहिर चाहिँ उ गर्ने हो, तर भित्र मूर्ति चाहिँ देखाउन हुँदैन भन्ने कुरा हुन्छ कतै कतै, त्यो भएर मात्रै।
यस्तो यस्तो यसो छ, सुन्नुहोस्, के त नि भन्दा भोलि के हुन्छ म भन्न सक्दिनँ। अहिले त प्रचार प्रचार छ,
हजुर हजुर।
तपाईँले यहाँ प्रत्यक्ष देख्नुभयो भने यस्तो छ भनेर घर घर भन्नुहुन्छ, पल्तिर गएर साथीलाई भन्नुहुन्छ, हो कि होइन?
हो।
त्यसको लागि चाहिँ यहाँ अहिले केही चिज छैन। मैले चाहिँ आएर हेर्छु भनेलाई ढोका खोलिदिने हो, देखाइदिने हो, पूजा अर्चना भनेलाई त्यहाँ पूजा गर भन्ने हो। आउनेहरूलाई लिएर बस्यो भने यहाँ आइसकेपछि उभिएपछि टिका लगाइदिने, प्रसाद दिने।
हजुर।
मैले यहाँभित्र दिएर गए झन् सिधा राखेर लान्न भन्नुभयो, म बस्ने त्यहीँ हो, त्यहीँ टिका लगाइदिने हो। दिन्छ खुसीले दिए दिए पनि नदिने, मलाई ल्याउ पनि छैन, सिधा दियो भने त्यहाँ हो। म यहाँभित्र पसेर लाख दिए पनि लिन्न,
हजुर।
मन्दिरभित्र लिन्न। हुन त यो मन्दिरकै क्षेत्र भयो, तर भयो भने त्यो त बाहिर भयो नि है। उहाँलाई उनले चढाउँछन् जान्छन्, फल प्रसादी रहेछन्, चढाएर गएको अनि बेच्छ ढोका लाउने बेलामा फल प्रसादी खाने छुट्टै कुरो हो है। त्यो फलफुल त त्यहाँ सडाएर त भएन है।
भएन।
बेलुका जाने बेलामा पनि आउनेहरूलाई खाना दिने। अहिले कहिले अस्ति हिजो केरा अस्ति एक दिन केरा खाएरै नसक्ने भए, पहिले सिँगै भयो, कोही पहिले पछि पछि आउने सिँगै खाए, त्यो घर लाने कुरो भएन क्या, त्यो धेरै लगाएर खाने कुरो भएन।
भएन।
त्यस्तो छ यहाँ त पाइन्छ, बाजा ढुक्कसित पाइन्छ। अब भोलि भोलिको कुरो त जाने यहाँ व्यवस्थित हुँदै जाने छुट्टै कुरो, अहिलेलाई जाने मैले जाने यहाँ आउनेहरूलाई देखाइदिन्छु।
पछिको कुरा भयो। भनेपछि यो 300 वर्ष पुरानो ऐतिहासिक जुन यो मन्दिर अहिले पछिल्लो समयमा निकै चर्चामा पनि छ, भर्खरै उद्घाटन पनि भयो, यति ठुलो मन्दिर बनेको छ, यति राम्रो सुन्दर आकर्षक मन्दिर बनेको छ।
हजुर
अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
हजुरसँग भेट्न पाइयो, यस मन्दिरको ऐतिहासिक केही कुरा छोटकरीमा हाम्रा दर्शकहरूलाई पनि भनिदिनु भयो। त्यस्तो हाम्रो यो मिडिया मध्य नेपाल मिडियाको तर्फबाट पनि हजुरलाई धेरै धेरै धन्यवाद। र अझ अरू केही हजुरलाई केही भन्न मन लागेको कुरा केही छुटपुट छन् भने हाम्रो दर्शकहरूलाई फेरि थप जानकारी दिन सक्नुहुन्छ।
होइन, अब के भन्दा अब यीलाई महा प्रत्यक्ष देख्न नपाए पनि प्रत्यक्ष जस्तो देखिन्छ।
हजुर
आँटे ताकेर पूजा अर्चना दर्शन गरेपछि फल पक्कै पाइन्छ।
हजुर
यो विश्वासको सत्य कुरो हो। मैले अनुभव भइसकेको थिएँ, दुई चारजनाले जाने आएर भनेर गरेर देखेको, परीक्षण गरेर फल सफल भयो जस्तो हो देखियो छ।
हजुर।
अब उसको दयमै नभएको कुरो त केही जानिँदैन। सबलाई यसले जाने कल्याण गर्छ। यही फेर आएर चाहिँ दर्शन गरेर चाहिँ सबले यो हेरेर शान्ति लिइदिए सबैलाई। यो मेरो मन खोज्यो, उहाँहरूले सुख सुविधा शान्तिको जाने भावना चाहिँ लिएर जाने दुःखको जाने दुखेको मुटु शान्त हुन्थ्यो होला भन्ने मेरो कामना यही छ।
हुन्छ, बुवासँग मिठो कुराकानी गर्न पाइयो, मन्दिरको विषयमा केही कुराहरू जान्न पनि पाइयो। हामीले पनि अब यो भिडियो मार्फत तपाईँलाई कैद गऱ्यौँ। तपाईँका कुरा हाम्रो दर्शकहरूले सुन्नुहुन्छ अनि यसको बारेमा पनि केही जान्नुहुन्छ। अब कतिपय त अब हाम्रो भिडियो हेरेर पनि यहाँ आउनुहुन्छ होला। हाम्रो आउनको लागि चाहिँ हामी बेगनाथ तालमा आउँदाखेरि यता डुङ्गाबाट पनि आउन मिल्यो, आफ्नो साधन छ भने पनि हाम्रो कहाँ यहीँ आउँछ।
साधन त सरासर यहीँ आउँछ।
हाम्रो कहाँबाट छिर्नु पऱ्यो, के भन्छ त्यहाँ मोरियाबाट छिरेर हामी यता।
अब मोरियाबाट छिरेर आइन्छ। यसरी घुम्न मन लाग्यो बेगनाथ आउँदै आउँदै पछाडितिर गएर यसरी घुमेर यतै आइन्छ। यही बाटो यही हो रिङ रोड।
हजुर
अब बिहान 10 बजे आउँछ बस, बेलुका 5 बजे फर्कन्छ यता नगर बस।
हजुर।
यहाँबाट आउनु त अब आफ्नो गाडी त जतिखेर ल्यायो नि भयो, के भयो ल्याएको छ, आउँदैन।
भन्दै हामी आजको कार्यक्रमबाट बिदा हुन्छौँ र यस्तै यस्तै खोजी हामीले गरिरहेका छौँ। मन्दिर, मठ मन्दिरहरू, लोप हुन लागेका चिजहरू, घरहरू, गुफाहरू, यस्ता चिज खोज्दै खोज्दै हामी हिँडेका छौँ। हजुरहरूलाई हाम्रो मध्य नेपाल अपडेट कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ र यदि मध्य नेपालमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै आज कार्यक्रमबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।